नमस्कार साथीहरू, यहाँहरूलाई नयाँ भिडियोमा हार्दिक स्वागत छ। एभरेस्ट कलर लिमिटेडले आम सर्वसाधारणमा आजबाट आइपिओ निष्कासन खुल्ला गर्ने भएको छ। यस कम्पनीको आइपिओबाट के कति नाफा लिन सकिन्छ, 10 किता सेयर प्राप्त गर्ने लगानीकर्ताहरूलाई कति नाफा हुन्छ, कम्पनीले के कति किता आइपिओ निष्कासन गर्दैछ, कहिलेसम्म आवेदन दिन सकिन्छ, कति किताको लागि आवेदन दिने, कति व्यक्तिले सेयर प्राप्त गर्नुहुनेछ र कतिको आवेदन पर्न सक्छ, कम्पनीको इपिएस बुक भ्यालु दोस्रो बजार कारोबारको लागि ओपनिङ रेन्ज के कति पाउँछ लगायतका विषयवस्तु यस भिडियोमा रहेर यहाँहरूलाई अपडेट गराउनेछु। तपाईँहरू पनि प्राथमिक सेयर आइपिओ एफपिओमा लगानी गर्दै आउनुभएको छ भने तपाईँहरूको लागि भिडियो महत्त्वपूर्ण रहनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन, यस्तै अपडेटहरू तुरुन्तै प्राप्त गरेर जानकारी लिन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र सँगै रहेको घन्टीलाई थिचेर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसपछि यस्तै अपडेटहरू तुरुन्तै प्राप्त गरेर जानकारी लिन सक्नुहुनेछ। एभरेस्ट कलर लिमिटेडले आजबाट आइपिओ निष्कासन खुल्ला गर्ने भएको छ। यही जेठको 22 गतेदेखि कम्पनीको आइपिओमा यही जेठको 27 गतेसम्म आवेदन दिन सकिनेछ। तपाईँहरूले यस कम्पनीको आवेदन दिन चाहनुहुन्छ भने तपाईँहरूले आजबाट 27 गते ब्याङ्किङ समयभन्दा अगाडि आवेदन दिनुहोला। त्यसभन्दा पछि भने यस कम्पनीको आइपिओमा आवेदन दिन सकिँदैन। 27 गते ब्याङ्किङ समयभन्दा पछि 5 बजेभन्दा पछि तपाईँहरूले यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुन्न, किनकि यस कम्पनीको आइपिओमा पनि आज पहिलो दिनमा नै मागभन्दा धेरै आवेदन परिसक्छ। त्यसैले तपाईँहरूले आवेदन दिन चाहनुहुन्छ भने यो मितिमा आवेदन दिनुपर्ने हुन्छ। यस कम्पनीको आइपिओमा न्यूनतम 10 किता र अधिकतम 10,000 किता आवेदन दिन सकिने व्यवस्था रहेको छ। प्रति किता मूल्य 100 का दरले भुक्तानी गर्नुपर्नेछ। तपाईँहरूले यस कम्पनीको आइपिओमा 10 किताको लागि आवेदन दिँदा पर्याप्त हुनेछ, किनकि यस कम्पनीको आइपिओ पनि मागभन्दा धेरै आवेदन पर्छ र गोला प्रथा मार्फत बाँडफाँड गरिन्छ। यसरी बाँडफाँड गर्दा 10 किताको दरले सेयर बाँडफाँड हुन्छ। त्यसैले तपाईँहरूले 10 किताको लागि आवेदन दिनुहोला, त्यति दिँदा पर्याप्त नै हुने देखिन्छ। एभरेस्ट कलर लिमिटेडले आफ्नो जारी पुँजी रु 30 करोड रकम बराबरको 26.33% हुन आउने 7 करोड 90 लाख रकम बराबरको प्रति किता अङ्कित मूल्य रु 100 दरका 7,90,000 किता साधारण सेयरको 10%ले हुन आउने 79,000 किता नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूको लागि, त्यसैगरी 5%ले हुन आउने 39,500 किता सेयर सामूहिक लगानी कोषको लागि र 2%ले हुन आउने 18,500 किता कम्पनीमा कार्यरत कर्मचारीको लागि बाँडफाँड गरिसकेपछि बाँकी रहेको 6,55,700 किता साधारण सेयर सर्वसाधारणको लागि आजबाट यस कम्पनीले निष्कासन खुल्ला गर्ने भएको छ। एभरेस्ट कलर लिमिटेडले 6,55,700 किता जुन निष्कासन गरेको छ, यो गोला प्रथा मार्फत नै बाँडफाँड हुनेछ, किनकि यस कम्पनीको आइपिओमा पनि पहिलो दिनमा नै मागभन्दा धेरै आवेदन परिसक्छ। त्यसैले 10 किताको दरले सेयर गोला प्रथा मार्फत बाँडफाँड गरिन्छ। यसरी बाँडफाँड गर्दा 65,570 जनालाई 10 किताका दरले सेयर हात पर्नेछ भने बाँकी सबैको हात खाली हुनेछ। यस कम्पनीको आइपिओमा पनि 29-30 लाखको आवेदन पर्न सक्ने अनुमान गर्न सकिन्छ। यसभन्दा अगाडिका आइपिओहरूमा पनि 29-30 लाखको आवेदन पर्दै आएको छ। अब कुरा गरौँ यस कम्पनीको प्रति सेयर आम्दानी, प्रति सेयर नेटवर्थ र सञ्चित नाफा नोक्सानीमा के कस्तो रहेको छ हेरौँ। यस कम्पनीको प्रति सेयर आम्दानी इपिएस रु हेर्नुहुन्छ भने कम्पनीको 79-80मा 6.60 रहेको थियो भने 80-81मा 1.88 र वास्तविक 81-82मा 9.60 रहेको छ। अप्रकृष्ट वित्तीय विवरण पौष मसान्तसम्म 82-83को 8.37 र कम्पनीको आगामी वर्षहरूमा केही वृद्धि गर्दै लैजाने प्रक्षेपित विवरण निष्कासन गरेको छ। 84-85सम्म पुग्दा 11.48 पुर्याउने कम्पनीले विवरण निष्कासन गरेको छ। त्यसैगरी यस कम्पनीको प्रति सेयर नेटवर्थ हेर्नुहुन्छ भने जुन कम्पनीको 79-80मा 125 रहेको थियो भने 80-81मा 116 र त्यसैगरी 81-82मा 113.।
97 रहेको छ। पौष मसान्तसम्मको विवरणमा 118.4 रहेको छ र आगामी वर्षहरूमा कम्पनीले केही वृद्धि गर्ने प्रक्षेपित विवरण निकालेको छ। कम्पनीले 84-85सम्म पुग्दा 135.09 पुर्याउने कम्पनीको लक्ष्य रहेको छ। त्यसैगरी यस कम्पनीको सञ्चित नाफा नोक्सानी हेर्नुहुन्छ भने कम्पनीको वास्तविक जुन 79-80मा माइनसमा रहेको देख्न सकिन्छ। त्यही 80-81मा पनि माइनसमा रहेकोमा 81-82मा आइपुग्दा जुन 34,217 रुपियाँ सञ्चित नाफामा रहेको छ। कम्पनीको वास्तविक 81-82को वित्तीय विवरण हेर्नुहुन्छ भने इपिएस पनि राम्रै रहेको छ, पोजिटिभ छ, नेटवर्थ पनि राम्रो रहेको छ भने सञ्चित नाफामा पनि रहेको छ कम्पनी। अब कुरा गरौँ यस कम्पनीले दोस्रो बजार कारोबारको लागि ओपनिङ रेन्ज के कति पाउँछ भन्ने विषयमा। कम्पनीको आइपिओ अब सर्वसाधारणमा निष्कासन भएर बाँडफाँड भइसकेपछि नेप्सेमा सूचीकृत हुन्छ। त्यसभन्दा पछि प्री ओपन सेसनको लागि कम्पनीले ओपनिङ रेन्ज पाउने गर्दछ। यसरी ओपनिङ रेन्ज पाउँदा कम्पनीले जुन वास्तविक 81-82को प्रतिशत नेटवर्थ रहेको छ 113.97, यसकै आधारमा कम्पनीले ओपनिङ रेन्ज पाउनेछ। यसरी ओपनिङ रेन्ज पाउँदा कम्पनीले न्यूनतम 100 रुपियाँदेखि माथि र अधिकतम 300 रुपियाँसम्म ओपनिङ रेन्ज पाउनेछ। यसरी ओपनिङ रेन्ज पाएर कम्पनी ओपनिङ रेन्जको माथिल्लो बिन्दुमा प्राइस पाएर कारोबार भएको खण्डमा 300मा ओपन हुने सम्भावना रहन्छ। यसरी ओपन भयो भने 10 किता सेयर प्राप्त गर्ने लगानीकर्ताहरूको लगानी ओपन भएको दिनमा नै 3030 रुपियाँसम्म पुग्नेछ। 3030 भन्दा पनि माथि पुग्छ। अहिले 15%ले वृद्धि हुन पाउने नियम छ। त्यसैले यस कम्पनीको ओपन भएको दिनमा नै 3000 भन्दा बढी हुन्छ। त्यसभन्दा पछि आइपिओ र्याली कुन लेभलसम्म पुग्न सक्छ भन्दा यस कम्पनीको प्रति किता मूल्य 2000देखि लिएर 2500सम्म पुग्न सक्ने सम्भावना चाहिँ रहेको छ। त्यसैले तपाईँहरूले यस कम्पनीको आइपिओ र्यालीमा मजाले होल्ड गर्ने, जुन दिन अलिकति धेरै किताको सप्लाई आउँछ र माथि तपाईँको यस्तो धागावाला क्यान्डल पनि बन्न सक्छ र तल यसरी रेड क्यान्डल बन्न सक्छ। त्यस दिन तपाईँले निस्किनु पर्ने हुन्छ। यदि माथि ओपन भएर तपाईँको माथि ओपन हुन्छ यस्तो क्यान्डल बनेर तलतिर धागावाला क्यान्डल पनि बन्न सक्छ, ह्याङ्गिङ म्यान। उक्त दिन तपाईँले सेल गरेर आइपिओ प्रफिट बुक गर्नुभयो भने राम्रै नाफा लिन सक्नुहुनेछ। एभरेस्ट कलर लिमिटेडको आइपिओ निष्कासनमा बिक्री प्रबन्धकमा मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। आइपिओ निष्कासन, बाँडफाँड, डाटा भेरिफिकेसन, प्री अलटमेन्ट लगायतका कामहरू मुक्तिनाथ क्यापिटल लिमिटेडले गर्नेछ। यस कम्पनीको आइपिओ आजबाट निष्कासन भएको छ। तपाईँहरूले आवेदन दिन चाहनुहुन्छ भने यो सम्पूर्ण विवरण पत्र पढेर अध्ययन गरेर तपाईँहरूले आफ्नो स्वविवेकले आवेदन दिन सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो, मन परेको खण्डमा लाइक सेयर गर्नुहोला। तपाईँहरूको मनमा कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ, यस्तै अपडेटहरू तुरुन्तै प्राप्त गरेर जानकारी लिन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई थिचेर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसपछि यस्तै अपडेटहरू तुरुन्तै प्राप्त गरेर जानकारी लिन सक्नुहुनेछ। अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। यस भिडियोबाट छुट्टिन्छु। नमस्कार, धन्यवाद।